हेलो हाई सेवा सेमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ पानी परेको माहौल छ। पानी परेको माहौलमा शीतलता, आकाश अँध्यारो छ, तलमुनि अँध्यारो अँध्यारो छ। त्यही सुरुमा चाहिँ एउटा जङ्गलको बिचमा आएर एउटा वान म्यान आर्मी बनेर चाहिँ एउटा भिडियो तपाईँलाई पस्काउँदैछु। यो भिडियो तपाईँको मनमा छुन्छ नि पक्का पनि सेयर गरिदिनु होला है। यो भिडियोलाई मन परेमा लाइक गरिदिनु होला। यति भन्दै अब म भिडियोतिर लाग्छु। त्यो के हो त भन्दाखेरि नेपालीहरू कसरी फस्छन् र कसरी फसाउँछन् माया जालमा, या अरूको बुढी ताक्ने, अरूको बुढा ताक्ने र भरे अवस्था के हुन्छ, यो विषयमा म तपाईँलाई चर्चा गर्नेछु है त। विशेष त म पोर्चुगलमै छु, पोर्चुगलकै विषयमा बोल्छु। यस्तो कन्डिसन सबै कन्ट्रीमा हुने गर्छ है। यो विषयमा चर्चा गर्छु। मलाई अलिक त फोटा भन्छ, यस्तो कन्टेन्ट किन लिएको भन्छ, यस्तो कन्टेन्ट लिएन भने झनै बिग्रेर जान्छ। जस्तै यस्तो कन्टेन्ट तपाईँले पाउनुभयो भने केही तपाईँ फटा गर्ने, त्यही मानसिकमा त्यही खालको घुमिरहेको दिमागहरू पनि उग्रिनु सक्छ। त्यो नगर्नुहोस् भनेर मैले यस्तो कन्टेन्ट ल्याउँछु, किनकि यस्तो कन्टेन्ट ल्याएन भने झनै समाजमा विकराल फैलेर जान्छ। तपाईँहरू पोजिटिभ लिइदिनु होला प्लिज है, नेगेटिभ कमेन्ट नगरिदिनुहोस्। नेगेटिभ कमेन्ट गर्नुभयो भने तपाईँको सोच विचार कस्तो छ त्यही अनुसारको कमेन्ट आउने हो। मलाई चाहिँ केही फरक पर्दैन। तपाईँ सुध्रिनुहुन्छ भने सुध्रिनुहोस्, बिग्रिनुहुन्छ भने तपाईँको जिन्दगी गयो। यहाँ छोरी मान्छेलाई एट्याक गर्ने है र विभिन्न मायामा फसाउने र एक छाक खानामा फसाउने, एउटा कपडामा फसाउने, एउटा सपिङमा फसाउने नियत धेरै केटाहरूको हुन्छ है। यहाँ सिधा छ, यहाँ आफन्त छैन, खानु छैन, बस्नु छैन, नयाँ आइपुगेको छ भनेर धेरै फसाउनेहरू छन् पनि, फसी पनि रहेको छ। कतिले त बच्चा पाएर यति बेला बेहोरेसी अवस्थामा यहाँको सोसलले पनि पाल्दैन, यहाँको सन्त काजाले पनि पाल्दैन, समस्यामाथि समस्या भएको छ। अलिकति छोरी मान्छेहरू पनि एउटा कमलो मन हुनुले गर्दा र यहाँ आफन्तहरू नहुँदाखेरि अत्तालिनाले गर्दाखेरि म तपाईँलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, काममा लगाइदिन्छु, कोठा दिन्छु, खानु दिन्छु, बस्नु दिन्छु र एक रात मसँग चाहिँ बस्नुपर्छ भन्ने धेरै छन्। यहाँ मान्छेहरूले कोठा खोज्दाखेरि तपाईँ डबल हो कि सिङ्गल हो है, तपाईँको आफन्त छ कि छैन, तपाईँ म्यारिड कि अनम्यारिड, अनम्यारिड हो भने तपाईँको श्रीमान नेपालमै छ या अरू कुनै कन्ट्रीमा छ भने तपाईँ मसँग बस्नुपर्छ, लिभिङ टुगेदर बस्नु, केही समस्या पर्दैन। भन्नुको मतलब तपाईँको इज्जत लुट्नुलाई त्यो तपाईँले अवश्य बुझ्नुहुन्छ। तपाईँ अब त्यस्तै खालको तपाईँलाई पनि इन्जोय चाहिएको छ भने it's okay, हामीले केही भन्नु सक्दैनौँ। तर तपाईँ पछि पछुताउनुहुन्छ, तपाईँको श्रीमानले थपाउँछ, तपाईँको श्रीमतीले थपाउँछ है। एकाने दोकाने मैदान हुन्छ, तपाईँले ढाँटेर छलेर इन्जोय गर्छु भन्नुहुन्छ भने तपाईँको जिन्दगी, तपाईँ राम्रो मान्छे हुनुहुन्छ भने तपाईँको जिन्दगी तहस नहस हुन्छ। यो तपाईँलाई कस्तो लाग्छ? मन परे तपाईँ जोगिनुहुन्छ, नमन परे तपाईँ मलाई गाली गर्नुहुन्छ। गाली गरेर तपाईँ गर्ने मान्छे त्यस्तै हो, सुध्रिनुहोस्। तपाईँको भविष्य विदेशमा आएको छौँ, परदेशमा आएको छौँ यार। परदेशमा आइसकेपछि हामीले फ्यामिलीको लागि, नेपालको कन्डिसन त्यस्तै छ, यो कन्डिसनलाई चाहिँ हामीले कसरी विदेशमा खर्च गरेर आउँछौँ, तपाईँलाई पैसा कसरी तपाईँको श्रीमान तपाईँको श्रीमतीले पैसा ऋणमा खोजेर पठाएको छ। हेर्नुहोस् त, सामाजिक सञ्जालमा मैले मेरो श्रीमतीले यसरी पठाएको, मेरो श्रीमानलाई यसरी पठाएको, यस्तो ऋण काटेर यस्तो अवस्थामा खाइ नखाइ रोडमा सफा गरेर या बालुवा चालेर या इँटा बोकेर मैले वाल लाएर पैसा कलेक्सन गरेर सहकारीमा राखी राखी मैले विदेश पठाउनको लागि यतिसम्म मैले श्रीमतीको लागि गरेको थिएँ। यति बेला मलाई छोडेर गयो भनेर धुरधुरी रुनुको कारण त के हो त है। तर तपाईँ भने यहाँ अर्को नाठासँग बस्ने, अर्को केटा खेलाउने, अर्को केटी खेलाउने, यो कदापि नगर्नुहोस्। तपाईँको फ्यामिलीलाई हेर्नुहोस्, जिन्दगी छोटो छ है। तपाईँ शान्तमय बस्नुहोस्, तपाईँ शान्तमय, तपाईँको फ्यामिली सुख छ भने तपाईँलाई जिन्दगीभर सुख हुन्छ। तर तपाईँ दायाँ बायाँ अर्को केटी खेलाउने, अर्को केटामा जाने, चट्ने, रमाइलो गर्ने, बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि यहाँ झन् तनाव हुन्छ। नेपालबाट आउनेहरूले क्युरेट गर्ने दबाई बोकेर आउनुहुन्छ है। तपाईँको भविष्यमा अर्को बच्चा नआउनु सक्छ, समस्या हुन्छ। त्यही भएर तपाईँ बाँच्नुहोस् है। मलाई गाली गर्नुहुन्छ या मलाई थुक्नुहुन्छ, सराप्नुहुन्छ, मलाई केही फरक पर्दैन। तपाईँहरू इमान्दारी हुनुहोस्। एकजनाले गर्दाखेरि हाम्रो नेपालीको इज्जत लुटिन्छ।
यो केस धेरै आएको छ म कहाँ, त्यही भएर मैले तपाईँहरूलाई भिडियोमा प्रस्तुत गरेँ। कहिलेकाहीँ म हुँदा हुँदै पनि मैले नि यस्तो इन्फर्मेसन दिइरहेको हुन्छु, मै कहाँ यस्तो कलहरू कन्ट्याक्टहरू आइरहेको हुन्छ है। अनि मेरो नाम सुनिसकेपछि उहाँहरू अलिकता पोजिटिभ कुरा गर्नुहुन्छ है। तपाईँहरू त्यस्तो काम कहिले पनि नगर्नुहोस् है। एक दिन न एक दिन तपाईँ पर्दा पछाडि हुनुहुन्छ, पर्दा अगाडि आउने कन्डिसन हुन्छ, यो तपाईँको बानी व्यवहारले गर्दाखेरि है। त्यही भएर सजग रहनुहोस्, काम गर्नुहोस्, खानुहोस्, आफ्नो काम के हो, आफ्नो जयजेथा के हो, आफ्नो फ्यामिलीलाई हेर्नुहोस्, फ्यामिली सुख दिनुहोस्, बाबुआमालाई हेर्नुहोस्। तपाईँ त्यो एक चोक्टा मासु, एक पाउ मासुमा किन हाम फाल्ने है। त्यही भएर विचार पुऱ्याउनुहोस्। तपाईँको खर्च हुन्छ नि, एक दिन के हुन्छ कसो हुन्छ भोलिको दिनमा तपाईँले देखिँदैन। त्यही भएर एकदम इमान्दारी हुनुहोस्। परदेशमा छौँ, पोर्चुगलमा छौँ, युरोपमा छौँ, गल्फमा छौँ, अमेरिकामा छौँ, अस्ट्रेलिया छौँ, क्यानाडा छौँ, यो कामहरू गर्नेले गरिरहेको छ, तर अलिक सजग हुनुहोला है भन्दै अहिले छुट्छु। हस् त, thank you so much, love you, bye bye.